म त के भन्दिनँ, मलाई त फेरि रिस उठेपछि मन दुखेपछि बोल्न पनि मन लाग्दैन। छैन बाबा। कस्तो चामल पनि यति मात्र रहेछ। चाबेलमा जान्छ। रातै परिसक्यो, आउनुहुन्न जस्तो लाग्यो मलाई। ठिकै नानी नल्याइकन आएँ, मोबाइल राखेर भिडियो स्टार्ट गरिरहेको छु। हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ मोना तामाङ युट्युब च्यानलमा। अनि राति राति भ्लग स्टार्ट गरिरहेको छु। राति भन्नाले रातै त परेको छैन, भए पनि मैले चाहिँ अस्ति नै किनेको तपाईँहरूलाई पनि थाहा छ। यो अलिअलि राति पनि लाउने गर्छु अनि दुई पटक लाउँछु दिनको। अब राति चाहिँ लाउन मिल्छ कि मिल्दैन थाहा भएन। पर्दा त लगाइसकेको, हल्ला सुन्छ कि बाहिरबाट बच्चाहरू कराइरहेछ। अनि म चाहिँ आज चाहिँ छोरी र म मात्र छु साथीहरू। रात परिसक्यो तर खै के हो के हो, हिजोको प्र्याङ्क भिडियोले गर्दाखेरि अब मेरो बुढो चाहिँ यत्तिकै, मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थियो नि, मेरो बुढाको एउटा बानी चाहिँ खत्तमकै छ, छिट्टै रिसाउनुहुन्छ क्या, के कुरामा थोरै सानो कुरामै झट्ट रिसाउनुहुन्छ अनि झर्किनुहुन्छ। अनि रिसाएर खै कता जानुभयो भयो, उता चाबेल जानुभएको कि कहाँ जानुभएको थाहा पनि भएन मलाई। मैले पनि सोधेको छैन, किनभने मलाई हिजोको त्यो प्र्याङ्कले गर्दाखेरि खाऊ खाऊ खाएर बस त्यहाँ तिमी, प्र्याङ्कले गर्दाखेरि कस्तो मलाई चाहिँ चित्त दुखेर होइन, हिजो बेलुका पनि बुढाबुढीको बोलचाल भएन। अब अनि अस्ति नै भर्खरै त्यस्तो भएको छ, अनि यस्तो के अब प्र्याङ्क त गर्नु मिल्छ नमिल्ने होइन, तर जुन कुरामा मिल्दैन त्यही कुरामा प्र्याङ्क गर भने त चित्त दुखिहाल्छ नि होइन साथीहरू। अस्ति भर्खर एक महिना पनि भएको छैन त्यस्तो भएर झगडा परेको हाम्रो। अनि मलाई त अनि एकचोटि होइन दुईचोटि होइन, अस्तितिर मैले साँच्चीकै पनि थाहा पाएर त्यसरी मलाई मन दुखिरहेको थियो। झन् अहिले पनि त्यसरी अनि केटीसँग बोलेको प्र्याङ्क भिडियो गर्दाखेरि त अब त्यो प्र्याङ्क हो कि साँच्चीकै हो, मलाई त साँच्चीकै जस्तो लागिहाल्छ नि त, अनि चित्त दुखिहाल्छ। मैले त्यही कुरा हिजो बेलुका त्यही कुरा गरेर अनि अलिअलि बोलचाल नभएर रिसाइरहेको थियो बुढाबुढी। अनि बेलुका उहाँ आफैले खाना बनाउनु भएको, उहाँ आफैले खाना बनाएर अगाडि खानुभयो, म चाहिँ पछि खाएँ खाना। अनि नबोलेको भएर अनि बिहान उठ्दाखेरि चाहिँ हुनुहुन्न रहेछ। अब कहाँ जानुभयो मलाई पनि थाहा भएन। मैले उता पनि नभनेको, किनभने जहिले झगडा परेको झगडा परेको के कारणले भनेर सोध्नुहुन्छ भनेर फेरि रिसाएर भागेर त्यता आयो कि भनौँ भनौँ पनि नमिल्ने है, बुवा आमाहरू पनि हुनुहुन्छ, त्यही भएर सोधेन मैले। अहिले चाहिँ मेरो छोरी र म मात्र छु। अब बेलुका आउनुहुन्छ कि आउनुहुन्न थाहा भएन। अब खाना चाहिँ बनाउनु पर्ने छ, खाना बनाइराख्छु। आउनुभयो भने आउनुभयो, आउनु भएन भने आउनु भएन। साथीहरू भ्लग बनाउँदा बनाउँदै मेरो नानी सुत्यो, हेर्नु न बिजोग भयो मेरो त हल्लो। यता क्या स्ट्यान्डमा राखौँ भनेको त्यहाँबाट निकाल्नु पऱ्यो कि यसरी नानी सुत्यो नि त बुबु बुबु भनेर। अब म चाहिँ यसलाई बोकेर खाना बनाउँछु, किनभने मेरो छोरीलाई साथमा मान्छे चाहिन्छ, नभए त ऊ त सुतिँदैन होइन। अनि त्यही भएर चाहिँ अब अगाडिपट्टि बोक्छु म यसलाई, अनि खाना बनाउँछु। खाना त बनाउनु पर्ने हुन्छ, के गर्नु, भोक लाग्यो, भोक लागेपछि रातै परिसक्यो, आउनुहुन्न जस्तो लाग्यो मलाई। यत्तिकै आफै रिसाएर जानुभएको छ, मैले भनेको पनि छैन केही। अब जुन कुरामा चाहिँ अब हाम्रो अस्तिनतिर त्यस्तो भयो होइन, जुन कुरामा झगडा पर्यो, जुन कुरा मलाई मनै पर्दैन, अब त्यही कुरामा प्र्याङ्क गरेपछि त अब झगडा त हुन्छ नै होइन। त्यस्तो प्र्याङ्क त अब झगडा भइहाल्छ नि। अनि हिजो बेलुका झगडा त परेको होइन, तर बोलचाल थिएन अलिअलि, त्यही भएर चाहिँ यतिकै रिसाएर जानुभयो होला। अब के भन्नु मैले, आउनुभयो भने आउनुभयो, आउनु भएन भने म आफै खाना बनाउँछु छोरी बोकेर। रात पर्यो, मलाई अलिक अप्ठ्यारो हुन्छ भ्लग बनाउन पनि। एकछिनमा अब म नानी बोक्छु, बोक्नु मिल्छ मिल्दैन अनि देखाउँछु है तपाईँहरूलाई।
सुत्यो मेरो छोरी, तर उसलाई टाइम टाइममा हेरिराख्नुपर्ने हुन्छ, नभए त उठिहाल्छ ऊ त। अलिकति यति पनि आवाज सुन्नुहुन्न है, फेरि काखमा भए त मस्त जतिसुकै आवाज गरे पनि, तर भुइँमा सुताइसकेपछि थोरै आवाजले पनि उठिहाल्छ। खाना पाक्नु पनि दिन्छ कि दिन्न थाहा छैन। अब बोकेर पाउँदाखेरि कस्तो अप्ठ्यारो हुने रहेछ, सुतिसकेको नानी किन बोकेर हिँड्नु भनेर म चाहिँ ठिकै नानी नल्याइकन आएँ। ल है, खाना पनि यस्तो भइरहेछ, कुकर माझ्नु पर्ने बेला भएछ मेरो। यो दाल पकाएर खाना बसाल्नु पर्यो म चाहिँ। अब आउनुहुन्छ कि आउनुहुन्न थाहा भएन। राति मलाई फेरि कस्तो डर लाग्छ कि यता म एक्लै सुतेको छैन भन्दा पनि अस्ति नै पनि एकचोटि त्यस्तै भएर नानी र म सुतेको थियो। अहिले पनि कस्तो डर लाग्छ कि मलाई यहाँ एक्लै सुत्नलाई, बच्चा भएको ठाउँमा फेरि, त्यही भएर डर पनि लाग्छ। के गर्नु, नभए त आमा छोरी मात्र हुन्छ। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। यति खाना बाँकी बसेको रहेछ हाम्रो चाहिँ। यस्तो छ फेरि साथीहरू, यस्तोमा मैले यस्तोमा हालिरहेको छु कि चामल पनि। अब कस्तो चामल पनि यति मात्र रहेछ, पुग्छ कि पुग्दैन थाहा यादै भएन कि। हेत्तेरिका, चामल त थोरै पो छ जस्तो लाग्यो। फेरि राति राति अब कसले लिन जाने मलाई, मैले त्यहाँदेखि बोकेर ल्याउन पनि सक्दिनँ। आफै एक गिलास पनि छैन रहेछ यार, झ्याउ लाग्यो। बादमा यो हाल्छु कति हुँदो रहेछ। चामल त यति भएछ, यतिले अब खाना खाना त यति रहेछ यसमा। चामलै सकेछ, अब के गर्ने होला है। कस्तो छ मान्छे फेरि, कहाँ गएको के गरेको केही थाहा छैन। न चाबेल गएको कि न कहाँ गएको, चाबेलै त गएको रहेछ नि, किन गएको चाबेलमा, ठिकै चाबेलमा जान्छ राति राति। अब यो चामल पनि पुग्दैन, मैले ल्याउन पनि सक्दैन। हेर्नु नि साथी, अब मैले नराम्रो बनाउन खोजेको पनि होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। यस्तो अब एकचोटि होइन, दुईचोटि होइन, बारम्बार अब रियलमै आफूलाई त्यस्तो भइरहेछ भने त आफूले रियलमै देखेर थाहा भएपछि त्यस्तो प्र्याङ्कहरू गर्दाखेरि जसलाई पनि रिस उठ्छ, चित्त दुख्छ। मलाई झन् त्यही कुराहरू झलझल याद आउँछ, शङ्का लागिरहेको हुन्छ। झन् त्यस्तैमा प्र्याङ्क गर्दाखेरि त मन दुखिहाल्छ नि, झगडा परिहाल्छ नै। झन् यस्तो बेला चामल पनि सकेको रहेछ। अब जति सम्झाए पनि अब प्र्याङ्कै भए पनि त साँच्चीकै बोलेको हो कि जस्तो लाग्दो रहेछ। के गर्नु, म त के भन्दिनँ। मलाई त फेरि रिस उठेपछि मन दुखेपछि बोल्न पनि मन लाग्दैन। म अस्तिनतिर त्यस्तो बेलामा पनि 3-4 दिन नबोलेर बसेको, अहिले पनि साँच्चीकै हो कि साँच्चीकै बोलिरहेछ कि न अझै पनि बोलेको छ कि जस्तो लाग्दो रहेछ कि। त्यही भएर यसो रिस उठेर बोल्नै मन लाग्दैन मलाई। अनि हाम्रो आमा छोरीको खाना पाक्यो, क्यामेरा पनि के भएको यस्तो। खाना खान लागेको हामी चाहिँ। अनि अघिदेखि छोरी चाहिँ बाबा जाने बाबा जाने भन्दै जो त्यहाँ झ्यालबाट हेरेर बस्छ उसले चाहिँ। कहाँ जाने रे छोरी? कोसँग जाने? नजाने? नजाने रे अब त। ल अब खाना खाने हस्। मेरो छोरीले यो खाना खाने टाइममा उसले खाना खानुपर्छ भनेर फलफुल खाने भन्छ, यो स्यान्डविचले फलफुल भन्छ क्या। खाना लगाएको अब हामी चाहिँ त्यहाँ छ, मम्मीले अहिले निकालिदिन्छु हस्। ज्ञानी हो नि मेरो पुन्टु। के छोरी? हँ के रहेछ? हँ यता फर्केर भन्नु न, कहाँ जाने?
कहाँ जाने? यता फर्केर भन्नु न, कहाँ जाने रे? कहाँ त? को छ? को छ त अनि? हँ? बाबा जाने? बाबा जाने? बाबा जाने रे, बाबा जाने रे। नसुतेर यहाँ झ्यालमा बसेर बाबा हेरेको हेरै छ, आउनु भएको छैन। कहाँ जाने छोरी? कोसँग जाने? को छ? हँ? खोइ बाबा खोइ? छैन आऊ आऊ, बाबा छैन। बाबा जाने भन्छ, रात परिसक्यो, सुत्दैन, यसरी खेलिरहेछ, लिपस्टिक ऐना लाएर यस्तो बिजोग बनाइराखेको छ। कतिखेर सुत्ने हो, सुत्न पनि मान्दैन। बाबा जानु भन्दै झ्यालमा हेरेर बस्छु। झ्याउ लागिसक्यो मलाई, झ्याउ लागिसक्यो। छैन बाबा। हिजो चाहिँ आउनु भएन, अनि त्यही भएर हामी चाहिँ आज मैले चाहिँ हिजो चामल पनि सकेको थियो, अनि आज बिहान मैले त्यही बेलुकाको भातै खाएँ। अनि तताएर नानी लुगा लाएर रेडी भइसक्यो, जुत्ता लाउनु लाग्यो अब, किनभने म पनि उता चाबेल जानु लाग्यो। परिसा दिदीको चाहिँ बेबीको न्वारन थियो आज, मलाई बोलाइरहनु भएको थियो, म चाहिँ जान पाइनँ, सरी दिदी, नरिसाउनु होला, म यतै छु। अनि आउन पनि पाएन, मैले भनेको पनि छु तपाईँलाई म्यासेजमा, आउन पाएन, नरिसाउनु होला। अब तपाईँ त अस्ति नानी हुँदै त आउनु भएको थियो, म त आउन पाएन, अलिअलि समस्या भएर। जुत्ता के गरेको त्यो? हँ? बाहिर जाने भनेपछि त कति खुसी हुन्छ फेरि मेरो छोरी। ल लाउनु न खुट्टामा, खोइ म त अनि जुत्ता लगाइरहेकै रहेछ त, त्यही मिलिरहेछ त। उसको अस्ति यिनीहरूको जुत्ताहरू के यत्रो यत्रो भएछ, नमिल्ने भएछ कि भर्खर भर्खर हिँड्दाखेरि लिएको जुत्ताहरू चाहिँ सबै सानो भएछ, अनि त्यही जुत्ताहरू लाउनु पर्ने रे, अहिले लगाइरहेछ उसले। आधी खुट्टा छिर्छ छिर्दैन। अनि अब म पनि उता चाबेल जान्छु। मैले लुगाहरू धोइराखेको थियो, सब 5-6 दिनमा पनि सुक्दैन, प्यान्ट स्वेटरहरू धोइराखेको, उता अब सुकाउनलाई लानु पर्यो लुगाहरू पनि। म पनि जानु लागेको अब आमा छोरी पनि उतै चाबेलतिर। ल साथीहरू, thank you so much सबैजनालाई फुल वाच गरिदिनु भएकोमा। यस्तै छ के गर्नु, म चाहिँ अब उता चाबेल गएर उता जान्छु होला, सातो बाटोमा यता जान्छु होला। अब अस्ति नैदेखि बोलाइरहनु भएको छ, जान पाएको छैन, त्यही भएर अब म चाहिँ जान्छु होला माइतमै। Thank you so much सबैजनालाई भन्दै छुट्टिन चाहन्छु। Bye bye.